हेलो साथीहरू, आज म बन्दिपुरको गुरुङचे डाँडामाथि हामी आइपुगेका छौँ। म हजुरहरूलाई रमाइलो देखाउँछु ल, साथीहरूले के गर्नुभएको छ म देखाउँछु है। यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ, रमाइलो मानिराख्नु भएको छ। ल हेर्नुहोस् यहाँको सिन। हामी यहाँबाट अझै माथि जान्छ, तर हाफ टाइममा हामी हाफमा आइपुगेका छौँ। हाफमा पनि यस्तो हुँदो रहेछ। हामी चाहिँ त्यो परको होटलमा हामी बसेको होटल
होटल दरबार हिमालय है साथीहरू।
यहाँ छ। हामी त्यहाँदेखि धेरै निकै पर आइसक्यौँ। अब हामी यहाँबाट माथि अझै जानु छ। यहाँबाट माथि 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 चढ्नुपर्ने रहेछ, सिँढी सिँढी। ल हेर्नुहोस्, म हजुरलाई देखाउँछु। यहाँबाट अझै माथि माथि जानु छ हामी, धेरै माथि। यता साथीहरू यहाँ आइपुग्नु भएको छ। ल ए थाक्यो साथीहरू। म चाहिँ मिनी ग्रेट वाल जाँदैछौँ, साथीहरू पछाडि हुनुहुन्छ। यति माथि आइपुगेँ, आधा आइपुगेँ, अझै यहाँबाट आधा चढ्नै बाँकी छ। यता माथितिर हेर्नुहोस्, अझै त्यो माथि टपमा हामी जान बाँकी छ। कस्तो छ मिनी ग्रेट वाल र यहाँबाट कस्तो सिन देखिन्छ म हजुरलाई देखाउँछु ल। यताको साइड चाहिँ यस्तो यस्तो देखिरहेको छ। हामी जान्छौँ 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 जान्छौँ। यहाँबाट सिन कस्तो देखिन्छ ल हेर्नुहोस्। ए यता पुरै हरियाली हरियाली, बादल लागेको छ, अलि यता पानी परिरहेको छ। हामीलाई पानीले भेटाउँछ कि भन्ने डर हो। ल अझै माथि जाउँ न। सल्लाह घारी छ पुरै, सल्लै सल्लाह। अब चाहिँ टपमा आइपुग्यौँ, पुरानो कोट भन्ने ठाउँमा आइपुग्यौँ। ल थानीमाईको मन्दिर हजुरको जय होस् रहेछ। म देखाउँछु है हजुरलाई कस्तो छ। ल यस्तो रहेछ। हामी चाहिँ टपमा आइपुगेका छौँ है। हो यता चाहिँ मिनी ग्रेट वाल हो जस्तो छ साथीहरू। यो चाहिँ उत्तरतर्फको सिन हो। यहाँबाट यो थानीमाई मन्दिर छ, थानीमाईको चाहिँ यहाँबाट चाहिँ मिनी ग्रेट वाल सुरु हुन्छ। म यो हजुरलाई पनि देखाउँछु ल। टपबाट चाहिँ यस्तो भ्यू देखिन्छ ल हेर्नुहोस् है। यता यस्तो छ पुरै होइन, यता रुखै रुख, यहाँबाट पारी अर्को डाँडा, यहाँबाट चाहिँ मन्दिर छ। मन्दिरको जय होस्। चाहिँ यो घन्टाहरू राखेको छ। मन्दिर चाहिँ बन्द गरिएको छ र यहाँबाट चाहिँ अब सुरु हुन्छ मिनी ग्रेट वाल। ल हेर्नुहोस् गाइस, मिनी ग्रेट वाल जाने बाटो म हजुरलाई देखाउँछु। अझै थोरै उताबाट सुरु हुने रहेछ। चाहिँ यस्तो सिँढी सिँढी छ। ल हेर्नुहोस् है, यो चाहिँ यताको सिन चाहिँ यस्तो देखिन्छ। अब यहाँबाट तल पुरै भिर, तल फाँट देखिन्छ, यता चाहिँ भिरै भिर देखिन्छ। अब यहाँबाट मिनी ग्रेट वाल सुरु हुन लाग्यो है साथी हो। अझै सुरु भएन हो। ल अब चाहिँ सुरु भयो। सेतो ढुङ्गा छ एउटा, यहाँबाट चाहिँ सुरु हुने रहेछ। यहाँबाट सुरु हुने रहेछ है। बाटो चाहिँ कडक छ, कडक। ल मिनी ग्रेट वाल सुरु भयो। ऊ छ यहाँबाट छ सर। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट आएको। अब यो साइडमा यस्तो यतातिर चाहिँ मिनी ग्रेट वाल चाहिँ यता छ है। यता चाहिँ मिनी ग्रेट वाल छ, यतासम्म छ है। ल दायाँ बायाँ हामी हिँड्ने कोसिस गर्छौँ। खतरा छ नि त है मिनी ग्रेट वाल। आज चाहिँ पानी परेकोले मान्छेहरू कोही आउनुभएको छैन। मेरो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ है। यहाँबाट चाहिँ अझै ल हेर्नुहोस्, ऊ परसम्म चाहिँ मिनी ग्रेट वाल रहेको छ। त्यहाँसम्म त्यो यो डाँडासम्म चाहिँ छ मिनी ग्रेट वाल, और यहाँसम्म चाहिँ रहेको छ। साथीहरू अहिले चाहिँ हामी मिनी ग्रेट वालको एकदमै इन्डिङ पोइन्टमा आइपुगेका छौँ। मलाई चाहिँ एकदम थकान लाग्यो। अब साथीहरूलाई कस्तो लाग्यो म सोच्छु। रायन सर हजुरलाई कस्तो लाग्यो?
यस्तो थाकियो नि सर।
हजुर
ऊ वहाँदेखि हिँडेर पुरा आउँदाखेरि यहाँ हेर्नुहोस् त, उकालो ओह्रालो यो ग्रेट वाल यस्तो धेरै रहेछ।
देखाउनु सर कहाँदेखि?
अनि त्यसले गर्दाखेरि थाकेर यहाँ बिस्तारै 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 हिँडिया छ।
हजुर
साथीहरू अलिकति अगाडि पुग्नुभयो, म चाहिँ यहाँ अलिक पछि पछि बिस्तारै बिस्तारै यहाँ हिँड्दैछौँ।
हो, हामी भेटाउँ।
तै पनि खुसी छौँ सर, यति धेरै यो प्रकृतिको सुन्दर मनोरम दृश्य, जहाँ पहाडको रानी भन्थे, साँच्चै रानी रहेछ, राजा चाहिँ पहाडै रहेछन् भन्ने जस्तो लाग्यो है।
राजा कता खोज्न जाने त?
राजा खोज्न चाहिँ यो रानी कहाँ जान्छन् कुनै थाहा छैन, तर साँच्चीको पहाडको रानी रहेछन्।
हो र, ल thank you so much. Sanjita miss पनि थाक्नुभयो जस्तो छ हो, ऊ हालत खराब छ, साथीको हालत खराब।
हेलो गाइस, नमस्ते।
ल हेर्नुहोस्,
गाइस, पसिना पसिना भएर आइयो। हामीले कल्पना गरेको भन्दा पनि एकदमै रमाइलो ठाउँ रहेछ।
कस्तो दामी देखिरहेको छ हजुरलाई हेर्नु त।
पानी परिरह तै पनि हाम्रो घुम्ने क्रम जारी छ गाइस। हामी रफ्तारमा हिँडिरह। अरू साथीहरूको प्रतिक्रिया सुन्नु होला गाइस।
अब सकिन हस्, thank you. राम चाहिँ यताबाट कस्तो दामी देखिरहेको छ नि।
एकदम राम्रो छ। यो प्रतिक्रिया मिसले भन्नुभयो जस्तै कमेन्टमा दिनु होला है।
हस् ल, हामी त इन्डिङमा आइपुगेछौँ है, इन्डिङमा पो आइपुगेछु। ल हेर्नु साथी, यो चाहिँ यहाँबाट इन्डिङ हो नि सर है।
कमल सरले चाहिँ यहाँ अलिकति यो भिजनरी कुरा कुराकानी गर्दै हुनुहुन्छ।
ल ल, म पनि भ्लगमा हालिदिन्छु ल कमल सर, जाओस् ल।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिले विशेष गरी नेपाललाई विकासको बाटोमा डोर्याउँदै गर्दा र यो पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ बन्दिपुर र पहाडकी रानी पनि भनेर चिनिने यो डाँडासँगै जोडिएको एक खालको उपत्यका, यो ठाउँलाई नामैले हिसाबले त चिन्न सकेका छैनौँ। हामी पनि आइरहेका छौँ।
अझै रहेछ कि आएकै सर है?
यो ठाउँलाई असाध्यै
त्यो हेर्ने घर जस्तो छ, त्यो रहेछ क्या हो,
हो, अझै रहेछ कि उतैसम्म रहेछ कि बनाउनु खोजेको रहेछ कि।
महत्त्वपूर्ण, रमणीय
तर बनाउँदै होला नि।
भरिएको ठाउँ, उपत्यका जस्तो रहेछ।
सिन त ठिकै ठिकै देखाएको छ।
यो ठाउँलाई विशेष गरी नेपालकै महत्त्वपूर्ण सहर काठमाडौँ,
ए यहाँबाट तल बस्तीहरू देख्ने रहेछ
तर पानी लिएर आउनुपर्ने रहेछ क्या।
भरतपुर, पोखरालाई समेत नजिक रहने यो उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम बनाएर विश्वस्तरीय फुटबल खेल या कि अर्थात् त्योसम्म नहुन सके तापनि एसियन गेमहरू, 7 स्ट्यान्डर्डको गेमहरू चाहिँ खेलाउन पाए नेपालले स्पोर्ट गतिविधिबाट असाध्यै आर्थिक स्रोत र स्पोर्ट्समा चाहिँ असाध्यै अगाडि आउने थियो भन्ने लागेको हेतुले विशेष गरी यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाएर एसियन स्ट्यान्डर्डको गेमहरू र सार्क स्ट्यान्डर्डको गेमहरू सकेसम्म मिल्छ भने फिफा वर्ल्ड कप जस्तो गेमहरू चाहिँ खेलाउन पाएको भए र युरोपलाई समेत झुकाउने र अफ्रिकालाई समेत तान्ने, त्यस्तै गरिकन
हो एकदम। मैले त भनेको थिएँ नि अघि नै। अब सर कुरा सुनौँ न। वाउ, गयो गयो, बवाल गयो, बवाल, दामी दामी।
जापान र रसियालाई समेत नजिक ल्याएर यो ठाउँलाई जुन गेम आजको दिनमा बेलुका 12:45 बजे हुँदैछ त्यस्तै खालको गेम नेपालले परिकल्पना गरेको अनुसार गरे जस्तै कुनै दिन यो ठाउँमा बनाउनु पाएको भए साँच्चीकै
यो गेम हामी यहीँ बसेर हेर्न पाउँथ्यौँ।
भाषण कस्तो लाग्यो हजुरलाई? ठिक छ,
फुटबल खेलले गरेर नै आर्थिक
एकदम दामी छ।
फ्यान्टास्टिक।
फ्यान्टास्टिक छ।
रूपमा समृद्धि हुन्थ्यो कि भन्ने मेरो सोच
ल एउटै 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 शब्दमा भन्नु त तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
2 मिनटभन्दा बढी भयो।
एउटै ल एक शब्दमा यो ठाउँ कस्तो लाग्यो?
भएन बोलेको भएन सर,
ए राम्रो छ सर।
राम्रो। कमल सर, एक शब्दमा यो ठाउँ कस्तो? एक शब्द,
म तपाईँको छोटो गर्छु ल,
यो
ठाउँलाई एक शब्दमा भन्नुहोस्।
तपाईँ गर्नु न, म प्रश्न सोध्छु केही बरु।
Piece of heart.
Piece of heart. LB सरले एक शब्दमा भनिदिनु यो ठाउँ कस्तो लाग्यो? एक फ्यान्टास्टिक।
एकदम फ्यान्टास्टिक, वन्डरफुल, वन्डरफुल।
ल ल साथीहरू सबैलाई धेरै धन्यवाद छ, हामीलाई पनि बधाई छ बन्दिपुरको मिनी ग्रेट वाल घुम्न पाएकोमा। Thank you so much.
ए हुन्छ नि, चल त
ल यति बेला होम सर घोडा चढ्दै फर्काएर आउँदा अलि पर्ने भयो है।
आफै आफै जान्छ होइन र?
यो बन्दीपुरको टुँडी खेल हो। यहाँ हाम्रो होम सर अनि सङ्गीता मिस क्रमशः घोडा चढ्दै आइरहनु भएको छ।
ल के अरे भाइ, छोडिदेऊ छोडिदेऊ, त्यो सरलाई छोडिदेऊ, आफै कन्ट्रोल गर्नुहुन्छ।
उस ल सर,
तपाईँ हात चाहिँ अलि माथि गर्नु। हो, यस।
ल होम सर
लाइफमा पहिलोचोटि घोडा चढेर डर लागिरहेको छ है।
नडराउनु सर, केही गर्दैन,
म भाग्यो भने त लगाइहाल्छु नि आफूलाई, के राइडिङ आउँदैन।
केही गर्दैन सर, केही गर्दैन, नडराउनुहोस्। हाम्रो होम सर साक्षरता कार्यक्रम अधिकृत यहाँ घोडा चढेर रमाउँदै बन्दीपुरको टुँडी खेलमा।
Right on